यतिखेर हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर केपी शर्मा। डाक्टर साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर हजुर, धन्यवाद।
होइन, यो अनपेक्षित रूपमा जुन किसिमको सुनामी आज आएको छ, दुई तिहाई पुग्ने भयो नि त डाक्टर साहब राष्ट्रिय स्वतन्त्र पार्टीको, अब देशमा कायापलट हुन्छ।
होइन, अब यो कायापलट हुन्छ हुँदैन त अब यसैका मतलब चाहिँ पार्टीमा काम गर्ने मान्छेहरूले जान्ने कुरा भयो होइन, जनताको अपेक्षा चाहिँ त्यो छ। सबभन्दा पहिला त म अब राष्ट्रिय स्वतन्त्र पार्टी प्रेसको नेतृत्वलाई बधाई दिन चाहन्छु र आम जनताले गरेको जनमतलाई कदर गर्दै म यसलाई सम्मान पनि गर्न चाहन्छु। तर अब जनताको अपेक्षाको ठुलो भार र ठुलो मतलब चाहिँ एउटा बोझ अथवा मतलब चाहना को एउटा ठुलो पहाड ले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गरिराखेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रतिज्ञा पत्र जारी गरेको छ चुनावमा जानुभन्दा अगाडि, ती प्रतिज्ञा पत्रहरू अब उसले कसरी पुरा गर्छ र गर्नुपर्छ भन्ने विषयमा चाहिँ अब पार्टी गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि अब यसले चाहिँ मतलब चाहिँ अब कायापलट गर्छ कि गर्दैन भन्ने प्रश्न चाहिँ अब भविष्यको गर्भमा रहने विषय बन्यो। र अब खास गरी मेजर कुरा के छ भन्दाखेरि यसले जुन यसको प्रतिज्ञामा उठाएको छ कि अब सरकार बनेको 3 महिनाभित्रमा संविधान संशोधनको विषयलाई बहसको उसमा ल्याउनु र खास गरी कार्यकारी प्रमुख प्रधानमन्त्री चाहिँ निर्वाचित गर्ने कि राष्ट्रपति प्रत्यक्ष निर्वाचित गर्ने भन्ने विषयमा बहसको विषय बनाएर त्यो मध्ये कुनै एउटालाई मतलब चाहिँ अब निर्णयमा पुर्याएर संविधान संशोधन गर्ने र नेपालको जुन अहिलेसम्मको 2007 सालदेखि अहिलेसम्मको जुन राजनीतिक अस्थिरता छ त्यसको अन्त्य, त्यो नै एउटा महत्त्वपूर्ण विषय हो र यसले त्यो काम गर्छ कि विषयमा म अहिले चाहिँ तुरुन्तै मतलब अब शङ्का चाहन्छु।
स्वतन्त्र पार्टीले त अतै अब चाहिँ दुई तिहाई नजिक पुग्दै गर्दा स्पष्ट नै भइसक्यो डाक्टर साहब, होइन? र भने के यसले त अब काम बराबर काम गर्ने हो नि त देशका लागि।
अब यस्तो छ, संशोधन गर्न चाहिँ उसलाई 224 चाहिन्छ, माथि सहितको सहयोग चाहिन्छ होइन, उसले 24 होला करिब करिब उसले दुई तिहाईको उसमा तल्लो मतलब पार्लियामेन्ट छ, माथिल्लो संसदमा चाहिँ पुराना पार्टीहरूको वर्चस्व छ। तथापि पनि जनताको मतलब जनादेश भइसकेको हुँदाखेरि उसले पनि सहयोग गर्नुपर्ने गर्छ होला जस्तो लाग्छ मलाई। यसको नेतृत्वले कतिको हिम्मत गर्छ र अहिलेसम्मको मेन कुरा संरचना छ र जो संसदीय व्यवस्था छ र संसदीय व्यवस्थाको अन्त्य नगरिकन र प्रमुख कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति मोडलमा नगइकन जहिले पनि मतलब चाहिँ यो भागबण्डाको राजनीतिको अस्थिरताको जुन कारण बन्यो र नेपालले राजनीतिक स्थिरता नपाइसकेपछि विकासको विषयवस्तु चाहिँ एकदम जहिले पनि थाँतिरह्यो र पछाडि पर्यो भन्ने मेरो बुझाइ छ। र सायद त्यही बुझाइ अन्तर्गत चाहिँ चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि होमिएको छ र उसको प्रतिबद्धता पत्रमा त्यो विषय उठान गरेको छ। उसले अब त्यो विषयलाई चाहिँ बरकरार रूपमा अगाडि बढाएर 3 महिनाभित्रमा या 3-4 महिनाभित्रमा चाहिँ सरकार बनिसकेपछि त्यो उसले चाहिँ पारित गर्नुपर्छ र लागू गर्नुपर्छ भन्ने मेरो मान्यता छ, नम्बर 1। नम्बर 2, उसले सुशासनका विषयमा धेरै विषयहरू उठाएको छ, जस्तै एउटा चाहिँ यो तपाईँको के अरे राजस्व अनुसन्धान मतलब एउटा संस्था हुन्छ जसले चाहिँ नेपालमा काम गर्ने व्यापारीहरू, पृष्ठभूमिका मान्छेहरू र सम्पूर्ण मतलब देशमा रहेका प्राइभेट सेक्टरमा रहेका मान्छेहरूलाई चाहिँ दुःख दिने, राज्य दोहन गर्ने, अनि त्यस पछाडि गएर सानसाना कुराहरू देखाएर ट्याक्सको न्युमा घुस खाने अनि तमाम रूपमा चाहिँ प्राइभेट सेक्टर चाहिँ थिलथिलो बनाउने र काम गर्न नसक्ने जुन अवस्था छ त्यस्तो खालको निकायहरूलाई खारेज गर्ने भन्ने उसले आवाजहरू उठाएको छ, उसको प्रतिज्ञा पत्रमा देखेको छु। त्यस्तै गरेर चाहिँ उसको प्रतिज्ञा पत्रमा उसले के उठाएको छ भन्दाखेरि यो सङ्घ मजदुर सङ्गठनहरू, यो मतलब विभिन्न सङ्घ संस्थामा रहेका शिक्षक सङ्गठनहरू, त्यस्तै गरेर यो राजनीतिक सङ्गठनहरू, कर्मचारीको भयो, इभन विद्यार्थीको मतलब चाहिँ सङ्गठनहरू सबै चाहिँ मतलब चाहिँ विकासका बाधकहरू हुन्, सुशासनका बाधकहरू हुन्, यिनीहरूलाई चाहिँ मतलब खारेज गर्छु भन्ने खालको जुन प्रतिज्ञा पत्र जाहेर गरेको छ, उसले त्यो काम गर्न सक्यो भनेदेखि नेपाल एउटा नयाँ युगमा प्रवेश गर्न सक्छ, सुशासनको नयाँ युगमा प्रवेश गर्न सक्छ भन्ने मलाई लाग्छ। र अर्को इम्पोर्टेन्ट कुरा मलाई के लाग्छ भन्दाखेरि तपाईँको न्यायालयमा जुन न्यायाधीशहरू नियुक्ति गर्ने जति पनि संवैधानिक निकायहरू 10वटा भन्दा बढी छन् के नेपालमा, तिनमा चाहिँ जति पनि राजनीतिक दलका खल्तीबाट व्यक्तिहरू नियुक्ति गर्ने, छान्ने, टिको लाउने टिके प्रथा जुन व्यवस्था छ त्यसको अन्त्य गरेर परीक्षा प्रणालीको यदि यसले चाहिँ मतलब व्यवस्था गर्यो र न्यायाधीशहरू पनि परीक्षा प्रणालीबाट छान्ने अथवा त्यो अख्तियारको प्रमुख पनि परीक्षा प्रणालीबाट छान्ने, प्रहरीको प्रमुखहरू छान्दाखेरि चाहिँ परीक्षाको माध्यमबाट गर्ने, र हिजै पनि चाहिँ यसका पार्टी अध्यक्ष रवि लामिछानेले चितवनमा बोलेका छन्, अबको उसमा प्रशासनहरू कुनै पार्टीको हुनेवाला छैन, कर्मचारीहरू कुनै पार्टीको हुनेवाला छैन भनेपछि यो कुरा आम रूपमा संविधान संशोधन गर्दै यस्ता खालका विकृतिहरू हटाउनको निमित्त अब योग्यताको आधारमा चाहिँ मतलब नियुक्तिहरू गर्ने प्रक्रियाहरू सुरुवात गर्ने उहाँहरूको दोस्रो चुनौती छ र उहाँहरूले यो गर्नुभयो भनेदेखि नेपाल एउटा सुन्दर युगमा प्रवेश गर्छ भन्ने लाग्छ। तेस्रो महत्त्वपूर्ण विषय भनेको जनजीविकाको सवालको विषयवस्तु हो, रोजीरोटीको सवालको विषयको हो, रोजगारीको सवालको विषयको वस्तु हो। आम रूपमा नेपाली जनताहरू भोकै छन्, आधा पेट खाएर हिँडिरहेका छन् र अहिले खाडी मुलुकहरूमा म त भन्छु नयाँ दासको जीवन बिताइरहेका छन्, आधुनिक दासको रूपमा जीवन बिताइरहेका छन्। त्यस्ता जनताहरूको घरमा चुलो बल्नु पर्यो, त्यस्ता मान्छेहरूले ती व्यक्तिहरूको लागि रोजगारी हुन पर्यो र आम रूपमा किसानहरूले न्याय पाउनु पर्यो। अहिले किसानले दुध उत्पादन गर्छ तर सडकमा फाल्छ, टमाटर सडकमा फाल्छ, कुखुराहरू उत्पादन गरेर हामीले हेरेका छौँ खाल्डो खनेर गाड्नुपर्ने हुन्छ र हाम्रो नजिकैको भारतसँग इन्डियन मार्केटसँग प्रतिस्पर्धा गर्न नसकेर तराईका आम रूपमा पूर्व मेचीदेखि महाकालीसम्मका किसानहरू आज रुँदै हिँड्दै आफूले उत्पादन गरेको चिजले मार्केट नपाइसकिसकेपछि मतलब चाहिँ हामीलाई एकदम ठुलो समस्या भएको छ। र त्यसमा चाहिँ अब भारतसितको सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धलाई उहाँहरूले कसरी लानुहुन्छ र हाम्रो व्यापार घाटालाई कसरी कम गर्नुहुन्छ भन्ने च्यालेन्ज पनि छ उहाँहरूलाई।
होइन, एउटा कुरा क्या डाक्टर साहब, अब जस्तो यति शान्त मतदान होइन डाक्टर साहब, अब यति शान्त मतदान होइन, यति धेरै मत, यति धेरै बहुमत बोक्नै नसक्ने भारी होइन, 50 किलो बोक्नेले चाहिँ 1 क्विन्टलको भारी जनताले आज थमाइदिएको एउटा परिस्थिति, किनभने 151 सिट हामी ल्याउँछौँ भनेर दावा गरिरहेको रास्वपाले करिब करिब अब 200 हाराहारीमा पुर्याउँछ भन्ने प्रि आकलन गरिएको एउटा अवस्था छ। अब तपाईँले अघि भन्नुभएको थियो नि प्रत्यक्ष कार्यकारी जाने कि नजाने, यसले बहस गर्ने कि नगर्ने, यो मुद्दा भन्दा पनि उसले त आर्थिक वृद्धि दर करिब हामी पर क्यापिटा इन्कम 3000 भन्दा माथि पुर्याउँछौँ भनेको छ होइन। आज चाहिँ 3-4% ग्रोथ दर छ हाम्रो अर्थतन्त्रमा। अब संविधान संशोधन यसै पालामा देखियो नि त होइन, यस्तै व्यवस्थामा पनि त चाह्यो भने जनताले त 2/3 पुर्याउँदो रहेछ नि त डाक्टर साहब। अब कार्यकारी राष्ट्रपति कार्यकारी प्रधानमन्त्रीतिरको बहस भन्दा पनि जनता अब सचेत भइसकेका छन्, राम्रो काम गर्यो भने यसै व्यवस्थामा पनि त ठिक छ भन्ने बहस छेड्ने बेला भएन र अब।
होइन, यस्तो हुन्छ खेमजी, अब यो सधैँ मतलब चाहिँ यही खालको मतलब चाहिँ परिस्थिति सिर्जना हुन्छ भन्ने हामीलाई लाग्दैन। यो त 35 वर्ष पछाडि बल्ल बल्ल एउटा चाहिँ मतलब चाहिँ ज्वालामुखी एउटा विस्फोट भएको छ, राजनीतिक भुइँचालो आएको छ, मैले त यसरी बुझ्छु। र यत्रो 35 वर्ष लाग्यो जनताले बुझ्नको निमित्त, जनता एक हुनको निमित्त भनेदेखि अब यो समयमा चाहिँ मतलब कार्यकारी प्रमुखको विषयमा चाहिँ बहस छेडेर रास्वपाले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो संसदीय बहसबाट चाहिँ नेपाललाई मुक्त गर्नुपर्छ, ताकि आउने दिनहरूमा सन्ततिले सधैँ मतलब चाहिँ के छ भन्दाखेरि यो संसदको खिचातानी राजनीतिक भागबन्डाको अन्त्य भएको हेर्न पाउन् र त्यो मतलब चाहिँ एउटा चाहिँ जबसम्म राजनीतिक ट्र्याकमा आउँदैन तबसम्म विकासको कल्पना गर्न सकिँदैन। त्यसैले राजनीतिले नै विकासलाई चाहिँ मतलब निर्धारण गर्ने हुन्छ। त्यसैले गर्दा हाम्रो राजनीतिक संरचनामा हाम्रो चाहिँ फल्ट थियो, गल्ती थियो, मतलब चाहिँ गलत खालको प्रवृत्ति थियो, त्यसलाई अन्त्य त अब गर्नै पर्छ। हामीलाई यही नै ठुलो ठुलो अवसर हो। त्यस पछाडि तपाईँले भनेको कुरा अनि समृद्धिको पक्ष एकदम महत्त्वपूर्ण कुरा हुन्छ। समृद्धिको पक्षमा उहाँहरूले अब 7% जिडिपी मतलब चाहिँ गर्ने र मध्यमवर्गीय उसमा चाहिँ लेभलमा नेपाललाई लैजाने र अब मलाई लाग्छ कि यो कति अहिले 2.5 लाख होला उसको चाहिँ के अरे रोजगारीहरू सिर्जना गर्ने र 10 वर्षभित्रमा 30,000 होला मेगावाट जति बिजुली उत्पादन गर्ने र त्यसैबाट चाहिँ आर्थिक समृद्धिलाई अगाडि बढाउने खालका जति पनि उहाँहरूले योजनाहरू ल्याउनु भएको छ। मुख्य कुरा नेपाली जनताको घरमा चुलोमा आगो बल्नु पर्यो र नेपाली जनता गरिबीको 20% मुनि रहेको गरिबीको नेपाली जनताले निःशुल्क रूपमा पढ्न पाउनु पर्यो। एउटा कर्णालीको एउटा गरिब बच्चाले अब उसले मतलब स्कुल फ्री गरेर मात्रै हुँदैन, उसले त्यो स्कुलमा चाहिँ स्कुलको टिचरले अहिले राजनीति गरिरहेछ, उसले स्कुल राम्रो पढाइरहेको छैन, सरकारी स्कुल ध्वस्त बनाइएको छ, त्यहाँ राजनीतिकरण हटाउनु पर्यो र त्यहाँ राम्रो खालको पढाइ हुनु पर्यो। दोस्रो कुरा त्यो बच्चाले त्यो स्कुलसम्म आएर खाने लाउने लुगा कपडा लत्ता कपडा खाने बस्ने सबै व्यवस्था गरेको आवासीय जति पनि सरकारी स्कुलहरू छन् ती स्कुलहरूलाई आवासीय स्कुलमा परिणत गर्न जरुरी छ र त्यहाँ आवासमा उसले 12 क्लाससम्म बसेर फ्रीमा पढेर बसेर पढ्न पाउनु पर्यो। नभएदेखि ती बाल मजदुरको रूपमा आज चाहिँ काम गरिरहेका छन्। त्यस्तै तराईको झाँगडको कुरा गर्नुहोस्, बाँदरको कुरा गर्नुहोस्, थारू सतार यी विभिन्न समुदाय आदिवासीका बालबच्चाहरू इभन मतलब चाहिँ अन्य मतलब चाहिँ आर्यन मुलुकका पनि गरिब बालबच्चाहरूलाई स्कुलमा फी छुट गरिदिएर या स्कुलमा खाजाको व्यवस्था गरिदिएर त्यो एउटा नाटक गरेर उनीहरूले स्कुल पढ्न सक्दैन। तिनीहरूलाई चाहिँ आवासीय स्कुलको व्यवस्था हुनुपर्छ र सम्पूर्ण सरकारी स्कुलमा राजनीतिको अन्त्य गरिनुपर्छ। त्यस्तै गरेर मतलब चाहिँ क्याम्पसहरूमा चाहिँ गुन्डागर्दी छ, विद्यार्थी सङ्गठनहरूले क्याम्पस चल्न दिएको छैन, त्यो विद्यार्थी सङ्गठनहरू खारेज गर्नुपर्छ।
हो।
त्यो भइसकिसके मात्रै चाहिँ मतलब क्याम्पसहरू चल्न सक्छ। क्याम्पसहरू सम्पूर्ण मतलब चाहिँ युनिभर्सिटीहरूमा राजनीतिक भागभन्डाबाट भिसी नियुक्ति हुन्छ, रजिस्ट्रार रेक्टर नियुक्ति हुन्छ, त्यसको अन्त्य गर्नुपर्छ। त्यहाँ चाहिँ मेरिटोक्रेसीको आधारमा परीक्षा प्रणालीबाट चाहिँ त्यो नियुक्ति गर्ने व्यवस्थाहरू गरिनुपर्छ। यसो धेरै धेरै कामहरू, धेरै धेरै फोहोरहरू हटाउनु पर्नेछ देश विकासको निमित्त। खेमजी त्यति सजिलो विषय छैन। त्यसैले गर्दा अब उहाँहरूले कसरी खाका अगाडि ल्याउनुहुन्छ, अब उहाँहरूलाई एउटा सुअवसर छ, जनताले एउटा ठुलो विश्वास दिएको छ, त्यो अभिमतलाई उहाँहरूले चाहिँ मतलब चाहिँ गोल्डेन उसमा परिणत गरेर देशलाई नयाँ एउटा मतलब चाहिँ उज्यालो दिशामा अगाडि बढाउनुहोस्, मेरो शुभकामना छ। म यही प्रतीक्षाको उसमा बसेको छु भन्न चाहन्छु।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर केपी शर्मा। आदरणीय श्रोताहरू, आजका लागि नेपाली बहसको समय सकिएको छ। खेम बमलाई बिदा दिनुहोस्। नमस्कार।
यो हो नेपाल,